नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। विश्व यति बेला ठूलो भुमरीमा फसेको छ, त्यसबाट नेपाल वञ्चित हुन सकेको छैन। एक त कोरोना महामारीले मानव समुदायलाई नै छिन्न भिन्न पार्दै अनिश्चित बन्दी बनाएको छ भने अर्कातिर सत्तासीन दल कुशलतापूर्वक सरकार सञ्चालनलाई पाखा लगाएर आफै आफै बीच लुच्छा छुडीमा लागेका छन्। कोभिड-19ले जनजीवनलाई क्रमिक रूपमा अप्ठ्यारोमा धकेलिरहेको छ। जारी लकडाउनले नेपाली समाज र समयलाई नै घरभित्र थुनिदिएको छ। लकडाउन रबर जस्तै तन्किएको तन्किए छ। बाहिर कोरोनाको त्रास, भित्र भोकले सासै जान लागेको स्थिति छ। घर घरभित्र रहेर नेपाली जनता सरकारले यस्तो विषम परिस्थितिबाट बाहिर आउन कस्तो कदम चाल्ला, के सन्देश देला, सरकारले कति गर्न सक्छ, जनताले कस्तो सहयोग गर्नु पर्ला भनेर सधैँ रेडियो, टिभी, अनलाइनमा पर्खेर बस्छन्। तर कोरोना संक्रमितको संख्या यति बढ्यो भन्ने बाहेक अरू केही जनताले सुन्न देख्न पाएनन् सरकारका तर्फबाट। जति काम सरकारले र तिनका निकायबाट भएका छन् ती त नियमित हुन्। मुलुकमा जे नहुनु पर्थ्यो त्यही भइरहेको छ, जे हुन पर्थ्यो त्यो हुन सकिरहेको छैन। कोरोनाको कहरमा कुर्सीको कुरा भइरहेको छ। जनतालाई घरभित्र थुनेर सरकार चलाउनेहरू बन्दाबन्दीको समयलाई दुरुपयोग गरिरहेका छन्। नेकपाले गएको निर्वाचनमा सरकार सञ्चालन गर्न सक्ने गरी बहुमत पाएपछि विगत लामो समयदेखि देशमा चल्दै आएको कुर्सीको फोहोरी खेल अब त अन्त्य होला भनेको त लाजमर्दो तरिकाबाट आफै भित्र पो अब कुर्सीको लडाई सुरु भएको छ। देशमा आइपरेको विपदको यो बेला सुरु भएको सत्तारूढ दलभित्रको फोहोरी खेललाई जनताले पनि सेम सेम भनिरहेका छन्। यति बेला संक्रमण परीक्षणको दायरा बढाउनु पर्ने थियो, व्यापक रूपमा नमुना संकलन गरिनु पर्थ्यो, जनतालाई पूर्ण आश्वस्त पारिनु पर्थ्यो। जति संक्रमण देखिए त्यसबाट बढ्न नदिने गरी सरकारले काम गर्छ भन्ने पूर्ण प्रत्याभूति जनतामा सरकारले दिलाउन सक्नु पर्थ्यो। तर नमुना संकलन होइन, हस्ताक्षर संकलन गरिँदैछ। समय नै उल्टो घुमेको हो वा परिस्थिति नै उल्टो परेको हो अथवा सत्तासीन दलहरूको बुद्धि नै उल्टो चलेको हो थाहा भएन। तर यति बेला जे नहुनु पर्ने त्यही भइरहेको छ। यो देशका लागि ठूलो घाटाको विषय हो, यो जनताको अपेक्षा विपरीत हो। संघीय राजधानीमा सत्तारूढ दलभित्रका विभिन्न हटस्पट यति बेला जुनसुकै बेला पनि भरि भराउ हुन्छन्। नेकपाभित्र दुवै समूह खुलेरै हस्ताक्षर अभियानमा उत्रिए। पार्टी एकताको पहललाई छोडेर नेताहरू एक अर्काको निषेध गर्ने, देखाइदिने, नङ्ग्याउने, खुइल्याउने, विस्थापित गर्ने होडमा जुङ्गे लडाई लडेर शत्रु हँसाइरहेका छन्। अध्यादेश प्रकरणले पार्टी र सरकारको कडा आलोचना भएपछि सुरुमा प्रचण्ड र नेपाल पक्षका 20 नेताले सचिवालय र स्थायी कमिटी बैठक बोलाउन हस्ताक्षर बुझाएका थिए। पछि यो समूहले प्रधानमन्त्री ओली विरुद्ध सांसदको हस्ताक्षर संकलन गर्यो। यसको उद्देश्य ओलीलाई संसदीय दलबाट हटाउनु थियो। संसदीय दलको नेताबाट हटे ओली प्रधानमन्त्री रहिरहने छैनन्। खासमा प्रचण्ड नेपाल पक्षको यो हस्ताक्षर अभियान ओलीलाई देखाइदिने अस्त्र थियो। उनीहरूले काठमाडौँ बाहिर रहेका सांसदलाई पनि बोलाएर हस्ताक्षर संकलन कार्यक्रम जारी राखेको नेकपाकै नेताहरूले बताइरहेका छन्। काठमाडौँमा जुहारी चल्दा बाहिर रहेका नेताहरू पनि होस्टेमा हैसे थप्न आफ्नो जिम्मेवारी, व्यस्तता सबै भुलेर काठमाडौँ पसेका छन्। कोरोना संक्रमणलाई रोक्न र बिरामीहरूको उपचारमा भ्याइ नभ्याइको स्थितिमा काम गर्नुपर्ने प्रदेश प्रमुखहरू प्रदेशवासी भन्दा पार्टी नेताप्रति बढी उत्तरदायी बने। हुनुपर्ने के थियो? कोरोना रोकथाम पहिलो प्राथमिकता भयो के सत्ता लिप्सा। प्रचण्ड माधव नेपाल समूहले एकातिर सचिवालय र स्थायी कमिटिको बैठक बोलाउन निरन्तर दबाव र अर्कोतिर हस्ताक्षर अभियान चलाएपछि ओली समूह पनि काउन्टरमा उत्रियो। ओली समूहले आफ्नो शक्ति देखाउन बालुवाटारबाटै हस्ताक्षर अभियान चलायो। सरकार नेकपाको छ, तर नेकपा भित्रै पनि ओली, नेपाल, प्रचण्ड को ठूलो सरकार बन्ने होड चलेको छ। उनीहरूका पछि बादल, वामदेव, ईश्वर, झलनाथ पनि विपरीत लाइनमा उभिएका छन्। मुलुक साधारण अवस्थामा भए उनीहरूको त्यो सत्ता कलह अनौठो र अस्वाभाविक लाग्दैन थियो होला सायद नेपाली जनतालाई। तर नेता र नेतृत्वको अहिलेको चाला र सत्ताको पछाडि देखिएको दौड देखेर बिचारा तलका गुट उपगुटका नेताहरूले पनि लाजले होला मुख छोप्न बाध्य भएका छन्। शीर्ष नेताका कारण सत्तारूढ दलका नेता कार्यकर्ता लज्जित हुन बाध्य भएका छन्। विषम परिस्थितिमा खुलेआम यस्तो फोहोरी खेल जनताले कसरी पत्याउनु? यतिखेर त राजनीतिक शक्तिहरू कोरोना महाव्याधि र त्यसबाट उत्पन्न हुन सक्ने भयावह परिस्थितिको सामना गर्ने उपायको खोजीमा व्यस्त हुनुपर्थ्यो। आम मानिसको मनमा आशा र भरोसा बीजारोपण गर्न सक्नुपर्थ्यो। तर गरियो के? वितृष्णा जगाउने काम। हिन्दी भाषामा एउटा चर्चित भनाइ छ नि, अपना काम बनता तो भाड में जाए जनता। अहिले हाम्रो अवस्था ठिक त्यस्तै छ।
विश्वका हरेक शासक नागरिकको मनोबल हौसला बढाउने र रोगको सामना गर्ने रणनीतिमा छन्। कहीँ स्वास्थ्य मन्त्री आफै अस्पतालमा ड्युटी गर्छन्, कोही मैले यो बेला जनताको सेवा गर्ने सकिन भनेर नैतिकताको आधारमा राजीनामा दिन्छन्। यही छिमेकी भारतका प्रधानमन्त्रीले जनतालाई गरेको सम्बोधन होस् वा प्रदेशका मुख्यमन्त्रीहरू ग्राम पञ्चायतका प्रमुखसँग जसरी समन्वय गरेर काम गरिरहेका छन्, आज विश्वले उनीहरूको तारिफ गरिरहेको छ। तर हाम्रो सरकार, सरकार प्रमुख, सत्तारूढ दल बेतुक शैलीका विवादमा अल्मलिएका छन्। कोरोना महाव्याधिको संकटबाट जनतालाई सुरक्षित राख्न, रोजगारी संरक्षण गर्न, अर्थतन्त्र बचाउन के गर्न सकिन्छ भन्ने खाका कोर्नको सट्टामा आफ्नो पकड कसरी बलियो बनाउने, एकले अर्कालाई कसरी सिध्याउने दाउमै समय खर्चिरहेका छन्। हामीले लकडाउन गरेकै कारण कोरोना संक्रमणमा रहेको भन्ने दावी गर्ने सरकारले भावी दिनमा भोकमरीले मुलुकमा पर्न सक्ने खतरालाई नजरअन्दाज गरिरहेको छ। मुलुकको अर्थतन्त्र चौपट हुन नदिने उपाय के हो त? शासकीय संयन्त्रलाई कुनै चासो छैन। अर्थतन्त्र भयावह हुँदा सिर्जित हुन सक्ने गरिबी, बेरोजगारी, समग्र आर्थिक स्थायित्वमा आउने संकटबाट जोगाउन कस्तो रणनीति अपनाउनु पर्ने हो, त्यसको होमवर्क खै? बरु उल्टो महामारीका बेला खरिद औषधिमा भएका अत्यास लाग्दो भ्रष्टाचारका अङ्कहरू बाहिर आउँछन् अनि हतार हतार सरकार नै त्यसलाई ढाकछोप गर्न लाग्छ। कोभिड-19 का कारण मातृभूमि आउन नपाएका नेपाली दाजुभाइ दिदीबहिनीहरू परभूमिबाट गुहार लगाइरहेका छन्। उनीहरूलाई डर छ यो परभूमि कसैका लागि मरभूमि नभइदियोस्। महिना दिनदेखि सीमामा अलपत्र परेका सुदूरका नेपालीले बल्ल नेपाल प्रवेश पाएका छन्। नेपालका लामो दूरीका लोकमार्गहरूमा हजारौं नेपालीका अमिट डोभ बसिसकेका छन्। कुहिएको राहतले नेपालीको भोक त्यसै मरिसक्यो। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मीको खटाईको मूल्य कसैले लगाउन सक्दैन। व्यवसाय चौपट हुँदा निजी क्षेत्रको ओठमुख सुकिसक्यो। कोरोना काल कहिले सकिएला अनि बनीबुतो गरेर दुई छाक भरपेट सन्तानलाई खुवाउन पाइएला भन्ने आश पनि कता कता धुमिल हुन थालिसक्यो। तर यो सरकार राजनीतिको शतरञ्जमै मग्न छ। ऊ आफ्नो चाल चल्नमै व्यस्त छ। हाम्रा प्रधानमन्त्री पनि यस्तै व्यस्त छन्। अध्यादेश ल्याउन व्यस्त, पार्टी फुटाउन व्यस्त, हस्ताक्षर सङ्कलनमा व्यस्त। अरू त अरू अब प्रधानमन्त्रीले अर्को नयाँ सरप्राइज भनौँ वा अस्त्र खै के भनौँ, हामीलाई नाम जुराउनै गाह्रो, उनलाई फ्याट फ्याट चाल चल्नै हतार। माधव नेपाललाई पनि अध्यक्ष बनाएर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएर ओलीले यति बेला आफ्नो पार्टीका नेताहरूलाई हक्क न बक्क बनाइदिएका छन्। ओलीले कोरोना संक्रमण सकिएपछि आफूले राजीनामा दिने र उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अगाडि सारेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यस्तो प्रस्ताव गरेका हुन्। अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारको आलोचना भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिनु नै अहिलेको निकास रहेको बताएका थिए। दाहालपछि वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले पनि राजीनामा दिएर निकास दिन प्रधानमन्त्रीसँग माग गरेका थिए। नेता खनालले राजीनामा दिनुको विकल्प नरहेको बताएका थिए। सरकारको प्रतिष्ठा घटेकाले राजीनामा दिनु नै राम्रो हुने नेपालको भनाइ थियो। त्यसपछि प्रधानमन्त्री ओलीले आफ्नो प्रस्ताव सुनाएका थिए। प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपालको वरीयता अपुग भएको भन्दै तीनजना पार्टी अध्यक्ष बनाएर नेपाललाई पनि अध्यक्ष बनाउने प्रस्ताव अगाडि सारेका छन्। उपाध्यक्ष गौतमले विधि र प्रक्रियाबाट प्रस्ताव ल्याएर निर्णय गर्नुपर्ने माग राखे। त्यसपछि थप छलफल गर्ने भन्दै बैठक 20 गतेसम्मका लागि टुङ्गिएको थियो। विवाद उत्कर्षमा पुगेको बेला अचानक प्रधानमन्त्रीको यस्तो प्रस्तावलाई सचिवालयका कतिपय नेताले दाहाल नेपाल गौतम लगायतको गठबन्धन भाँड्ने कोसिसको रूपमा बुझेका छन्। दाहाल गुटले ओलीको यो क्षेप्यास्त्र खेर जाने जवाफ दिइसकेको छ। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन वा पार्टीमा देखिएको विवाद समाधान गर्न नभई प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम बीच भएको मोर्चाबन्दी भाँड्न आएको नेताहरूको बुझाइ छ। विवाद अन्त्य कसरी र कहिले होला, त्यसले कस्तो रूप लेला, अहिलेको नेपाली जनताको सर्वाधिक चासो र चिन्ताको विषय यही नै हो। कुनै दलभित्रको दबाव जनतालाई त्यति मतलब पनि हुँदैन थियो होला, तर नेकपा भित्रको विवाद उनीहरूको मात्र नभई यो देशको भविष्यसँग जोडिएको हुँदा सबैको ध्यान अहिले त्यसैमा केन्द्रित बनेको छ। विश्वव्यापी महामारी कोभिड-19 को संकटसँग जुझ्न निरन्तर छलफल र संवादमा व्यस्त हुनुपर्ने सत्तासीन दलका मुख्य नेताहरू पार्टीभित्र हुर्कदो अविश्वास र झिनाझप्टीको खेलमा सक्रिय देखिनु देशका लागि दुर्भाग्य हो। कोभिड-19 संक्रमणसँग जुझ्न अलिकति पनि समय खेर नफाल्नुपर्ने समयमा बालुवाटारभित्र शक्ति संघर्षमा कसरी जुझ्ने भन्ने छलफल लम्बिएको छ। सचिवालय बैठक बिना निष्कर्ष सकिएको छ। हुनुपर्ने के थियो? विवादको अन्त्य समाप्त, the end भयो के त? बाँकी अंश अर्को हप्ता। To be continue.
यसबारे तपाईको सुझाव भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।